प्रिय दर्शकवृन्द नमस्कार। उत्तर बंगाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई स्वागत छ। आजको समाचारको प्रायोजक
Own world in your way. PIS.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना।
समाचार विस्तारमा जान अघि सुरु गरौँ आजका प्रमुख समाचार। एसडीएफ पार्टी अध्यक्ष प्रदीप गुरुङ लगायत 33 जना कार्यकर्ताले दिए पार्टीबाट राजीनामा। चेयरमेन अनित थापाले गरे बाँसबोटे बजारमा निर्मित हाटघरको विधिवत उद्घाटन। उत्तर पूर्व सीमान्त रेलवे अलिपुरद्वार डिभिजनले गरे स्वच्छ रेल स्वच्छ भारत कर्मसूची पालन। अब समाचार विस्तारमा। दक्षिण सिक्किमको बर्फुङ समष्टिको विपक्षी एसडीएफ पार्टीको समष्टि स्तरीय समितिका अध्यक्ष प्रदीप गुरुङको साथमा पार्टीका विभिन्न स्तरका 33 जना कार्यकर्ताले आज सामूहिक रूपमा एसडीएफ पार्टीबाट राजीनामा दिएका छन्।
राबङ्लामा एक पत्रकार सम्मेलनको आयोजना गरेर सीएलसी अध्यक्ष प्रदीप गुरुङ अनि सो समूहले यस कुराको घोषणा गरेका हुन्। राजीनामा पत्र भने उनीहरूले भोलि पार्टीको मुख्यालयमा बुझाउने जानकारी गराएका छन्। राजीनामा पत्र बुझाएपछि मात्र कुन पार्टीमा सामेल हुनु भनी आगामी कदम चाल्ने उनीहरूको भनाइरहेको छ। पत्रकार सम्मेलनमा सम्बोधन गर्दै प्रदीप गुरुङले एसडीएफ पार्टीबाट राजीनामा दिनुको कारण गत चुनावको परिणामपछि पार्टीका कार्यक्रमहरू नहुनु, उच्च स्तरबाट दिशा निर्देशन नभएकोले गर्दा जनतालाई सम्झाउन नसक्नु आदि रहेको बताएका छन्।
क्षेत्र स्तरीय कार्यकारिणी लगायत सेन्ट्रल एक्जिक्युटिभका सदस्यहरू सम्पूर्ण यहाँ आज भेला भएको छ र आज हामी एसडीएफ पार्टीको जुन माथि हेडक्वार्टरबाट कुनै पार्टीको दिशानिर्देश नभएकोले गर्दाखेरि हामी सम्पूर्ण सिइसीका सदस्य, क्षेत्र स्तरका पार्टीका कार्यकर्ता, ब्लक लेभल र वार्ड लेभलका कार्यकर्ताहरू हामी सबैले एसडीएफ पार्टीको जुन सदस्यताबाट हामी राजीनामा आज लिँदैछौँ र यो राजीनामा हामी भोलिको दिन हामी एसडीएफ पार्टी हेडक्वार्टरमा हामी यो उहाँहरूलाई यो जुन राजीनामा पत्र हामी उहाँ एसडीएफ पार्टी कार्यालयमा हामी चढाउनेछौँ र आजदेखि हामी एसडीएफ पार्टीको सदस्यमा हामी पुरा पूर्ण रूपले हामी निस्केको हामी घोषणा गर्दछौँ।
भाजपा दार्जिलिङ जिल्लाले प्रधानमन्त्री नरेन्द्र मोदीको जन्मदिनको अवसरमा सप्ताहव्यापी सेवा सप्ताह पालन गर्दै स्वच्छ भारत अभियान साथै विभिन्न सामाजिक कार्य गर्ने भएको छ।
आइतबार मिरिकमा आएका भाजपा जिल्ला अध्यक्ष देवानले 17 सेप्टेम्बर प्रधानमन्त्री नरेन्द्र मोदीको जन्मदिन भएकोले भाजपा जिल्ला कमिटिले सेवा सप्ताह मनाउँदै स्वच्छ भारत अभियान लगायत विविध कार्यक्रमहरू सम्पन्न गर्ने तय गरेको जानकारी गराए। तिनले सौरेनी र मिरिकमा कार्यकर्ताहरूसँग एउटा सभा गर्दै सेवा सप्ताहमाथि प्रकाश पारेका थिए भने यहाँको कृष्णनगरमा एउटा बैठक गर्दै सांगठनिक विस्तारमाथि छलफल गरियो। अध्यक्ष देवानले मिरिक मण्डल र सौरेनी मण्डलको संयोजक नियुक्ति साथै मिरिक मण्डलको लागि अमर लामालाई अनि सौरेनी मण्डलको लागि तुलसी मास्केलाई संयोजक नियुक्ति गरिएको संचार माध्यमलाई बताए। तिनले संगठन विस्तारको क्रम तीव्र रूपमा भइरहेको बताउँदै संगठन विस्तार पञ्चायत स्तरबाट भइरहेको अनि सदस्यता अभियान पनि जारी रहेको बताए। उनले गोजोमोमो 2ले गरिएको एनआरसीको विरोधमा जिल्लापाल कार्यालयमा घेराउ गरियो र र्यालीमा नेपालका बासिन्दालाई सरिक गराएको बताएका छन्। आइतबार सम्पन्न बैठकमा सचिव किशोर सिंह लगायत कुमार छेत्री, अरुण लामा, उत्तम सिंह, गौरीशंकर शर्मा लगायत भाजपा प्रतिनिधिहरूको विशेष उपस्थिति रहेको थियो।
आसाममा गएर उनीहरूले कुनै पनि कन्सर्न मन्त्रालय, कुनै पनि मन्त्री, त्यहाँको सरकारी उसहरूलाई उहाँहरूले अहिलेसम्म भेटेको रेकर्ड छैन। उहाँहरू आसाम सायद घुम्नु गएको हुनसक्छ, अन्य त केही पनि होइन। तर एउटा कुरो हो, जुन प्रकारले आज उहाँहरूले र टिएमसीले आज यहाँनिर एनआरसीको विरोध गर्दैछ, जुन प्रकारले हिजो अस्ति डिएम अफिसमा एनआरसीको विरोध गरेर जुलुस पनि लगाए, तर हाम्रोमा त्यो डिटेल्स छ कि आज त्यहाँनिर जुलुसमा आउनेहरू नेपालको मान्छेहरू ल्याएर उहाँहरूले जुलुस गरेको थियो। हाम्रोमा सबै तथ्य छ, हाम्रोमा फोटो छ र हामी बताइ पनि दिन सक्छौँ कि बिर्तामोडको मान्छेहरू ल्याएर त्यहाँ एनआरसीको विरोध गर्ने जुलुस ल्याए। त्यो सरासर झुट, उनीहरूले झुट उ गर्दैछ। तर यहाँको खाँटी गोर्खाले एनआरसीको कहिले पनि विरोध गरेको छैन, एनआरसीको पक्षमा समर्थन गरेको छ।
सिक्किम राज्यका राज्यपाल गंगा प्रसादले आज बंगलादेशका उच्च आयुक्त सहित मुजाहिमसँग भेट गरेका छन्।
यस अवसरमा बंगलादेशका राजनीतिक मन्त्री एएफएम जहिद उ इस्लामको पनि उपस्थिति रहेका थिए। 4 दिवसीय सिक्किम भ्रमणमा आएका बंगलादेशका प्रतिनिधि टोलीले राज्यपालसँग विभिन्न विषयमा चर्चा परिचर्चा गरे। विशेष गरेर टोलीले सिक्किमको हवाई मार्गको अवस्थाबारे जानकारी लिएका छन् भने सिक्किम र बंगलादेश बीच हवाई मार्गद्वारा सम्पर्क गरिने विषयमा छलफल गरियो। बंगलादेश र सिक्किम बीच हवाई मार्गको माध्यमद्वारा दुवै देशको पर्यटन क्षेत्रमा विकास र विस्तार गरिने विषयलाई सिक्किम र बंगलादेशका प्रतिनिधिहरूले गम्भीरतापूर्वक लिएका छन्। बंगलादेशबाट 50% मेडिकल टुरिस्ट भारत आउने गरेको, यसमा उत्तर बंगाल लगायत सिक्किम पनि आएको टोलीले राज्यपाललाई जानकारी गराए। भविष्यमा बंगलादेशले सिलगढीमा भिसा एन्ड इमिग्रेसन सेन्टर स्थापना गर्ने पनि राज्यपाललाई अवगत गराइयो। भारतसँग धेरै समयदेखि बंगलादेशले मोटर भेहिकलमाथि सम्झौता गर्ने पर्खाइमा रहेको र एकपल्ट सम्झौता भएपछि अझ सम्बन्धमा प्रगाढ आउन सक्ने प्रतिनिधि टोलीले सम्भावना व्यक्त गरेका छन्। यसरी नै सिक्किम, भुटान र बंगलादेशलाई हवाई मार्ग, सडक र हाइड्रो पावरको माध्यमद्वारा निकट भविष्यमा जोड्ने मन्तव्य प्रकट गरे। यसै क्रममा राज्यपाल गंगा प्रसादले सिक्किम देशको अन्य राज्यहरूको तुलनामा छुट्टै रहेको बताए। यहाँको संस्कृति, धरोहर र परम्पराको कारण हाल देशमा नै एक शान्ति राज्यको रूपमा चिन्हित भएको जानकारी गराए। यसर्थ भविष्यमा सिक्किमको यी सबै विशेषताले पर्यटन क्षेत्र धेरै फस्टाउन सक्ने मन्तव्य प्रकट गरे।
लोधामा एक ग्राम पञ्चायतको बाँसबोटे बजारमा निर्मित हाटघर आज एक कार्यक्रमको साथमा जीटीए चेयरमेन अनित थापाले विधिवत रूपमा उद्घाटन गरेर ग्राम पञ्चायतका 12वटा स्वनिर्भर दलहरूलाई हस्तान्तरण गरेका छन्।
कर्मतीर्थ नामकरण गरिएर लगभग 52 लाखको लागतमा निर्मित उक्त भवनको उद्घाटन कार्यक्रममा अध्यक्ष थापा बाहेक सुरेन्द्र गुप्त जीटीए प्रिन्सिपल सचिव डीआर प्रधान सचिव जीटीए खण्ड विकास अधिकारी दार्जिलिङ पुलबजार खण्ड कौशिक ब्यानर्जी, प्रोजेक्ट अफिसर समेगा प्रधान, डब्लुडिओ लतिका तामाङ, स्थानीय ब्लक तथा पञ्चायत कर्मचारीहरू लगायत गोर्खा जनमुक्ति मोर्चाका नेतृत्वगणहरू साथै स्थानीय मानिसहरूको बाक्लो उपस्थिति थियो। उक्त अवसरमा चेयरमेन अनित थापाले नवनिर्मित हाटघरले स्थानीय मानिसहरूलाई ठूलो सहयोग गर्नेछ भनी आफू विश्वस्त रहेको जनाए।
मङ्गरजोङ चियाबारीको सचेत युवा जमातको सक्रियतामा विगत 3 वर्ष अघि उदय भएको सामाजिक सङ्गठन सेवा अ स्टेप टुवर्ड्स the निडको तेस्रो स्थापना दिवस विधिवत रङ्गारङ्ग कार्यक्रमबीच सम्पन्न भयो।
शिक्षक, समाजसेवी एवं साहित्यकार भवजित तामाङको अध्यक्षतामा सम्पन्न कार्यक्रमको प्रमुख अतिथि कवि गीतकार मदन ओझाको विशेष उपस्थिति रहेको थियो। बाबुराम शर्मा अनि जुङमु शेर्पाले सञ्चालन गरेको कार्यक्रममा पवन तामाङले स्वागत भाषण राखेका थिए। मङ्गरजोङ तथा विभिन्न क्षेत्रका शिक्षित, सामाजिक एवं सचेत व्यक्तित्वहरूको उपस्थितिमा सम्पन्न कार्यक्रममा स्थापना कालदेखि नै संगठनले गरेको शैक्षिक, सामाजिक, स्वच्छता, स्वास्थ्य, खेलकुद आदि क्षेत्रमा गरिएको कार्यहरूको वृत्तचित्र प्रस्तुत गरियो। स्थानीय कलाकारहरूले गीत तथा नृत्य प्रस्तुत गरेको कार्यक्रममा कार्यक्रम अध्यक्ष भवजित तामाङ, प्रमुख अतिथि मदन ओझा, पेम्बा योन्जन, सिडी बान्तावा तथा अन्यले सम्बोधन गरेका थिए।
र आज विशेष टिम सेवाको तेस्रो शतवार्षिकी आज हामीले यहाँ श्रद्धेय सर श्री भवजित तामाङको अध्यक्षतामा सम्पन्न गऱ्यौँ। साथै हाम्रा यहाँका धुरन्धर साहित्यकार श्री मदन ओझाको आतिथ्यमा यहाँ सम्पन्न गरियो र यस कार्यक्रममा विशेष आजसम्म 3 वर्षसम्म गरेको टिम सेवाले उपलब्धि विषयमा एउटा वृत्तचित्र बनाएर सबै आजको आमन्त्रित व्यक्तित्वलाई देखाउने कार्य पनि आज सम्पन्न गरियो र विशेष गायन, नृत्य, एउटा रङ्गारङ्ग कार्यक्रम गरेर यहाँका विशेष हाम्रा टिम सेवालाई सहयोग पुर्याउने हाम्रो व्यक्तित्वलाई र विशेष यस ठाउँको लाई, यस जग्गालाई केही माथि आफ्नो प्रतिभाहरू दर्शाएर यस ठाउँलाई माथि उचाल्ने हाम्रा यहाँका प्रतिभाहरूलाई पनि विशेष आजको यस कार्यक्रममा प्रशंसा पत्र, सम्मान पत्र दिएर उहाँहरूलाई सम्मानित गर्ने कार्य पनि आजको यस कार्यक्रममा सम्पन्न गर्यौँ।
पेदोङमा नयाँ रासन कार्ड बनाउने, संशोधन गर्ने अनि कतिपय कारणले गडबडी भएका डिलरहरू परिवर्तन गर्न सम्बन्धी आज एक दिवसीय शिविर सम्पन्न भयो।
पेदोङ पञ्चायत भवनमा आयोजित उक्त कार्यक्रममा खण्ड विकास कार्यालयका प्रतिनिधि अधिकारी लगायत स्थानीय क्षेत्रका चारवटा ग्राम पञ्चायतका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। कार्यक्रमका अवधि पञ्चायत कार्यकारी पीडी भोटियाले सम्पूर्ण जनसाधारणको सुविधाको निम्ति उक्त शिविरको आयोजना गरिएको बताए। यदि आजको शिविरमा कसैको नाम छुट्न गएको खण्डमा अलगडा खण्ड विकास कार्यालयमा गएर आफ्नो काम बनाउन सक्ने उनले बताएका छन्।
यहाँ हाम्रो पेदोङ ग्राम पञ्चायत भेन्यूमा चाहिँ जम्मा चारवटा ग्राम पञ्चायत,
तीमध्ये कुन कुन होला सर?
त्यसमा पेदोङ ग्राम पञ्चायत भइहाल्यो, साक्योङ ग्राम पञ्चायत अनि कागे र कासियङ गरेर चारवटा ग्राम पञ्चायतको चाहिँ यो स्पेसल क्याम्प हो।
हजुर।
सो यो डिजिटल रासन कार्डको जसको लेफ्ट आउटहरू छ अनि जसको करेक्सनहरू छ अथवा कसैको एमआर सब सिफ्टिङहरूको पनि केस छ भने त्यसको पनि हुँदैछ यहाँ।
उत्तर पूर्व सीमान्त रेलवे अधीनस्थ पर्ने अलिपुरद्वार डिभिजनले आज स्वच्छ रेल स्वच्छ भारत कर्मसूची पालन गरियो।
अलिपुरद्वार डीआरएम प्रवेशद्वारमा आज स्वच्छ भारतको शपथ ग्रहण पश्चात प्रभात फेरी, गीत र नृत्य औ नाटकको माध्यममा स्वच्छ रेल स्वच्छ भारत सम्बन्धमा सचेतना प्रचार गरिएको थियो। उक्त अवसरमा अलिपुरद्वार डीआरएम केएस जैन सहित अन्यान्य रेल अधिकारी वर्गको गरिमामय उपस्थिति रहेको थियो। सचेतना गर्न डीआरएम केएस जैन स्वयं रेलमा चढेर यात्रीहरूसित भलाकुसारी गर्दै प्लास्टिक ब्यागको सट्टा लुगाको ब्याग वितरण गरेका थिए। स्वच्छ रेल स्वच्छ भारत कर्मसूची अन्तर्गत आज सो कार्यक्रम सम्पन्न गरिएको डीआरएम केएस जैनले बताएका छन्।
स्वच्छता पखवाड़े का, जिसके अंतर्गत आज स्वच्छता शपथ ली गई, प्रभात रैली फेरी निकाली गई, नुक्कड़ नाटक किया गया और इसके अलावा हम लोगों ने थैला जो है वो रेलवे पैसेंजर जो भी हमें प्लास्टिक का थैला यूज़ करते हुए पाए गए उनको दिया, उनको बताया कि ये आप प्लास्टिक ना यूज़ करें। इस तरह की जागरूकता की रैली हमने चालू की है और ये सब एक्टिविटी आज की है। और इसी तरह की एक्टिविटीज़ प्रतिदिन क्या होगा रेलवे बोर्ड ने पूरा विस्तृत हमें लिख के दिया है, तो उसी के अनुसार अगले 15 दिन तक ये कार्यक्रम चलते रहेंगे। फाइनली 2 तारीख को और इसका ग्रैंड सेलिब्रेसन होगा और सारा प्लांटेशन, स्वच्छता अभियान और प्लास्टिक का बंद करने का आह्वान उस दिन बड़े जोर शोर से होगा। देखिए, इसका बड़ा फ़ायदा होगा क्योंकि जब तक लोगों को हम बताएंगे नहीं तो उनको, आम तबके को इसकी जानकारी नहीं होती है। इसका बड़ा फ़ायदा होगा, हमें दिखाई दे रहा है इसका फ़ायदा, क्योंकि अब देख रहे हैं कि लोगों को जैसे ही पता चल रहा है वो इसका प्लास्टिक का यूज़ धीरे धीरे बंद कर रहे हैं। नुक्कड़ नाटक का भी ये फ़ायदा था ताकि प्लेटफॉर्म पर जो पैसेंजर हैं उनको पता चले कि ऐसा क्यों हो रहा है, क्या ये लोग कर रहे हैं। प्रभात फेरी निकाली तो रास्ते में हमने देखा कि लोग खड़े होकर के देख रहे थे। इस पर्पज़ यही है कि लोगों में इसको प्रोपोगेट करना चीज़ को, और जो चीज़ लोगों को वैसे से लिख करके नहीं बताई जा सकती, वो लोग जब अपनी आंखों से देखते हैं तो उनको जल्दी समझ में आती है।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
घर त त्यसै नै बनिँदैन, सपना देख्नुपर्छ। सपना जुन चाहिँ रङहरूमा देखिन्छ, रङ जुन चाहिँ दीवारमा खेल्छ, कदमको हर आहटमा खुसी देखिन्छ, उम्मिदमा ही त सालै साल सपनाको घर बनिन्छ। सुन्दर दीवारमा स्वर्ग जुन आफ्नो बस्यो, धरतीदेखि आकाशसम्म रङ्ग हो PIS को। PIS, Pashupati Infra and Suppliers, exclusive store for premium flooring and wall texture. Create your own world in your way. PIS, The Planet Mall, second floor near Cosmos Mall, opposite North City, Sevoke Road, Siliguri. For inquiry, call 9733341141.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। प्रेस क्लब अफ सिक्किमले पत्रकारिताको क्षेत्रमा लामो समयदेखि उल्लेखनीय कार्य गर्दै आउने पत्रकारलाई कञ्चनजङ्घा कलम पुरस्कार प्रदान गर्ने गरेको छ भने यस वर्षको उक्त पुरस्कार वरिष्ठ पत्रकार तथा नेपाली दैनिक हाम्रो प्रजाशक्तिका सम्पादक अञ्जन उपाध्यायलाई प्रदान गरिएको छ।
आज राजधानीको एउटा होटलमा आयोजित प्रेस क्लब अफ सिक्किमको 17औं स्थापना दिवसको अवसरमा राज्यका मुख्यमन्त्री पीएस गोलेको बाहुलीबाट उनलाई यो पुरस्कार प्रदान गरियो। यसरी नै न्युजमा न्युजका भिडियो सम्पादक सन्तोष गुरुङलाई लगनशील युवा पत्रकार सम्मान र हकर कमल छेत्रीलाई अभिनन्दन पनि जनाइयो। कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री पीएस गोलेले 25 वर्षपछि राज्यमा सरकार परिवर्तन हुनमा स्वतन्त्र र निर्भीक पत्रकारिताको अहम भूमिका रहेको छ भन्दै धन्यवाद टक्राएका छन्। तर सरकार परिवर्तन भए तापनि एसकेएम पार्टीले चाहेको व्यवस्था परिवर्तन भने भएको छैन भन्दै व्यवस्था परिवर्तनको निम्ति सरकारलाई फेरि एकपल्ट पत्रकारहरूको सहयोगको आवश्यकता रहेको मुख्यमन्त्री गोलेले बताए।
चाहेको परिवर्तन भएको छ, तर हामीले चाहेको व्यवस्था परिवर्तन भएको छैन र हामीले खालि सरकार परिवर्तन मात्रै गर्न सकेका छौँ र अब हामी व्यवस्था परिवर्तन गर्नका लागि तपाईहरुलाई साथ तपाईहरुलाई माग्दैछौँ र व्यवस्था परिवर्तन गर्नका लागि तपाईहरु सबैजनाले हामीलाई साथ दिनुहोस्। र हाम्रो चाहना भनेको एसकेएम पार्टी या सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको चाहना भनेको व्यक्ति परिवर्तन होइन कि एउटा व्यक्तिलाई हटाएर अर्को व्यक्ति राख्ने, एउटा मुख्यमन्त्री हटाएर अर्को मुख्यमन्त्री राख्ने, एउटा मन्त्रीलाई हटाएर अर्को मन्त्री राख्ने र एउटा व्यक्ति हटाएर अर्को राख्ने होइन। हाम्रो मूल मन्त्र भनेको व्यवस्था परिवर्तन हो र त्यसैले गर्दाखेरि यही व्यवस्था परिवर्तनको क्रममा हामी लागि परेका छौँ र सबैभन्दा पहिला हामी यही व्यवस्था परिवर्तनको क्रममा हामी सम्पूर्ण प्रेस मिडियालाई अबदेखि उता पूर्ण रूपले स्वतन्त्र दिन्छौँ।
राज्य स्कुल खेलकुद परिषदको तत्वावधानमा 65औं पश्चिम बङ्गाल राज्य स्कुल ताइक्वान्डो च्याम्पियनसिप 2019को सर्वाधिक विजेता कालिम्पोङ जिल्ला बनेका छन्।
तीनवटा वर्गमा खेलाइएको च्याम्पियनसिप अन्तर्गत अन्डर 14 र 19 वर्गमा तीन तीनवटा स्वर्ण पदक जितेर कालिम्पोङ जिल्ला दुवै वर्गका च्याम्पियन बनेका छन्। यसरी नै अन्डर 17 वर्गमा तीनवटा स्वर्णका साथ हाउडा जिल्ला च्याम्पियन बनेको छ। राज्य स्कुल खेलकुद परिषदको तत्वावधानमा जीटीए को संयोजनमा अनि कालेबुङ जिल्ला स्कुल खेलकुद परिषदको आयोजनामा गत 13 सेप्टेम्बरदेखि कालिम्पोङको एसयुएमआई जिम हल अनि परिसरमा सम्पन्न टाइकोन्डो च्याम्पियनसिपको हिजो आइतबार अबेर राति समापन भएको थियो। तीनैवटा वर्गको खेलमा फलाफल अनुसार अन्डर 14मा 3वटा स्वर्ण, एउटा रजत पदका साथ च्याम्पियन बनेको छ भने जलपाइगुडी जिल्ला उपविजेता बनेको छ। यसैगरी अन्डर 17 वर्गको खेलमा हाउडा च्याम्पियन बनेको छ भने सेन्ट्रल कोलकाता उपविजेता बनेको छ। यस्तै प्रकारले अन्डर 19 वर्गमा 3वटा स्वर्ण, एउटा रजत अनि एउटा काँस्य पदकका साथ कालिम्पोङ जिल्ला च्याम्पियन बनेको छ भने हाउडा उपविजेता बनेको छ। 18वटा जिल्लाका 300 भन्दा अधिक खेलाडीहरूले भाग लिएको च्याम्पियनसिपका विजेता अनि उपविजेता खेलाडीहरूलाई प्रमाणपत्र अनि मेडलहरू प्रदान गरिएको छ। जिल्ला शारीरिक शिक्षा अधिकारी तथा पुरा आयोजनका संयोजक नोएल लेप्चाको विशेष उपस्थितिमा आयोजक जिल्ला स्कुल परिषदका महासचिव सेन्डुप लामा, गोर्खा टाइकोन्डो एसोसिएसनका chief coach Praveen Chandra Pradhan, technical expert Pasang Bhutia, संयुक्त माध्यमिक शिक्षक संगठनका मनोज प्रधान, प्राइमेरी स्कुल शिक्षक संगठनका सभापति अशोक प्रसाद तथा अन्य अन्य अतिथि विशेषज्ञहरूको बाहुलीबाट उक्त प्रमाणपत्र अनि ट्रफीहरू प्रदान गरिएका थिए। कालेबुङको इतिहासमा प्रथमपल्ट कालेबुङले राज्य स्कुल स्तरको कुनै प्रतियोगिताको यसपालि आयोजना गरेको थियो भने तीनमध्ये दुईवटा वर्गमा च्याम्पियन बनेपछि आयोजक जिल्ला स्कुल खेलकुद काउन्सिलका टेक्निकल एक्सपर्ट पासाङ भोटिया अनि महासचिव सेन्डुप लामाले यसरी आफ्नो खुसी व्यक्त गरेका छन्।
आज यो 13, 14, 15 है जुन चाहिँ स्टेट गेम्स भएको थियो, ल लास्ट इयर पनि हामीले अन्डर 14 अन्डर 19 ल्याएकै थियौँ है, र यसपालि अलिकति चाहिँ मिस भयो हाम्रो अन्डर 17मा है। तर पनि अब हामीले चाहिँ अब कोसिस गऱ्यौँ बोइसहरूको, र बोइसहरूले 3 gold 1 silver 1 bronze है। र त्यो त्यत्रो डिस्ट्रिक्टभरिको हामीले अन्डर 14 अन्डर 19को चाहिँ हामी च्याम्पियन भयौँ है।
यो चाहिँ हामीले कतै कहीँ अन्जानमा एउटा इतिहास बनाएको जस्तो भयो है। हामीलाई थाहा थिएन कि यो खालको इभेन्ट यस्तो डरलाग्दो हुन्छ, यस्तो वेट क्याटेगोरीमा हामीले गर्नुपर्छ भनेर है। तर पनि इतिहास एउटा हामीले रच्यौँ। 65वा हामीले एउटा गेम्स कालिम्पोङमा हामीले लिन सक्षम पनि भयौँ, हामीले गरेर पनि देखायौँ है। तर अर्को कुरा के छ भने कालिम्पोङमै हामीले ताइक्वान्डो पनि गऱ्यौँ है, तर अन्जानमा हामीले अन्डर 14 अनि अन्डर 19मा पनि हामीले विजय हासिल गऱ्यौँ, एउटा ट्रफी हामीले हत्यायौँ है, हामी फर्स्ट पोजिसनमा पायौँ। र यसमा एन्टायर कालिम्पोङको जतिजना पनि सेन्सेहरू हुनुहुन्छ है, फेडरेसनदेखि एसोसिएसन जतिजना क्लबहरू हुनुहुन्छ, स्कुलहरू हुनुहुन्छ, स्कुलबाट आउनु भएको कोचेसहरू हुनुहुन्छ, अनि जतिजना हाम्रो विद्यार्थीहरू हुनुहुन्छ है, जसले सिल्भर, ब्रोन्ज र गोल्ड ल्यायो है। गोल्ड लिनेहरू अन्डर 14को 3जना अनि अन्डर 19को 3जना स्ट्रेट अब उनीहरू नेसनल खेल्नु जान्छ। यो पनि एउटा इतिहासै हो। सायद मेरो विचारमा तिनवटा क्याटेगोरीबाट 6जना प्लेयर्सहरू जानु भनेको एउटा इतिहासै हो र उहाँलाई म बधाई पनि दिन चाहन्छु। अनि नेसनल गेम्सको लागि एउटा डिस्ट्रिक्ट काउन्सिल फर स्कुल गेम्सको एउटा जेनरल सेक्रेटरीको हैसियतमा उहाँलाई शुभकामना पनि दिन चाहन्छु।
गायक सङ्गीतकार हेमन्त पाखरिनको नवीन गीती एल्बम अतीत आज मिरिक प्रेस क्लब भवनमा विधिवत लोकार्पण गरियो।
वरिष्ठ संगीतकार एवं सूचना अनि संस्कृति विभाग जीटीए मिरिकका निर्देशक कैलाश राईको मुख्य आतिथ्य अनि साधना कला केन्द्रका नृत्य निर्देशक दिपेन बस्नेत, सञ्चारकर्मी विनोद प्रसाई अनि यवन गुरुङको आतिथ्यमा लोकार्पण सम्पन्न भयो। सञ्चारकर्मी रोशन राई आदित्यद्वारा सञ्चालित लोकार्पण कार्यक्रममा गीती एल्बम अतीतका सर्जक हेमन्त पाखरिङलाई खदाद्वारा स्वागत जनाउँदै शुभकामना टक्राइयो। यस अवसरमा मुख्य अतिथि कैलाश राईले गायक संगीतकार हेमन्त पाखरिङको सांगीतिक पक्षमाथि प्रकाश पारे। तिनले मिरिकले गीत संगीतको क्षेत्रमा धेरै प्रगति गरिरहेको साथै हेमन्त पाखरिङलाई गीत संगीतको क्षेत्रमा परिचित नाम रहेको बताए। तिनी भारतीय सेना जस्तो कठिन कार्यमा खटेर पनि आफ्नो कलाकारितालाई नभुल्ने र साधनामा लागि पर्ने, गीत संगीतलाई माया गरिरहने कलाकार हुन् भन्दै लोकार्पित गीती एल्बम अतीत कस्तो छ राम्ररी सुनेर मात्र प्रतिक्रिया दिन सकिने बताए। अतिथि दिपेन बस्नेतले पनि गीती एल्बम अतीतमा नाच्न सकिने गीतहरू रहेछन् भन्दै सर्जक पाखरिङलाई बधाई टक्राए। कार्यक्रममा सर्जक पाखरिङले पनि आफ्नो विचार प्रस्तुत गरे अनि अतीत एल्बमको दुईवटा गीतको भिडियो पनि गरिएको बताए। गायक संगीतकार हेमन्त पाखरिङको अतीत तेस्रो सृजना हो भने अब श्रोता अनि दर्शकहरूलाई कस्तो लाग्छ थाहा छैन, तर सुनिदिने र हेरिदिने आग्रह गरेका छन्।
अनि उहाँ धेरै सङ्गीतमा रुचि राख्नुहुने मान्छे र उहाँ आफ्नो समय उमेरलाई पनि पर पन्साएर गीत सङ्गीतलाई एउटा मेरो पनि योगदान केही होस् भन्ने हेतुले यो एल्बम गर्नुभएछ र उहाँले आज यो म विधिवत रूपमा लोकार्पण गरिरहेछु, यसमा आइदिनुहोस् भनेर जुन अनुरोध राख्नुभयो त्यसलाई म स्वीकार गर्दै उहाँलाई विशेष हार्दिक बधाई दिन चाहन्छु। कलाकृति भन्ने, सृजना भन्ने जो जस्तो सुकै होस् त्यो तपाईँले प्रयास गर्नुभयो र नेपाली सङ्गीतलाई यो जुन योगदान दिनुभयो, एउटा यो नेपाली सङ्गीतको इतिहासमा एउटा यो थप जोडियो। कस्तो छ अहिले मात्रै लोकार्पण हुँदैछ, त्यो चाहिँ म हेरेर नै तपाईँलाई प्रतिक्रिया दिन्छु र तपाईँले यस्तो सुकार्य र सृजना कार्य चाहिँ गरिरहनुहोस्, मेरो हार्दिक शुभकामना।
अब मैले यो जुन चाहिँ एल्बम बनाएको छु, यो चाहिँ अब मैले कस्तो बनाएँ मलाई पनि थाहा छैन। मैले आफूले लेखेको हो। यसमा दुईवटा गीत चाहिँ मलाई दुईजनाले सहयोग गरेको छ। जो फर्स्टको दुईवटा गीत चाहिँ मैले आफै लेखेर आफै मतलब लिरिक्स के अरे कम्पोजर सिङ्गर पनि म आफै हो। त्यसमा एकजना बहिनीले साथ दिनुभएको छ। अन्त यो गीत चाहिँ मैले कस्तो प्रकारले भन्नु, म डान्सको गीत बनाउँछु, मतलब डान्स गर्ने खालको गीत, अलिक रमझम पनि होस् दसैँ तिहारमा भनेर यस्तो खालको चाडबाडमा डान्स गर्नु लायकको गीत अलिकति अलिकति मैले पुरानो जमानालाई पक्रेर बनाएको छु यो गीत। मतलब आधुनिकलाई पनि छोएको छ, पुरानोलाई पनि छोएको छ। यसो म्युजिक अलि आधुनिक ढङ्गमा हालिदिएको छ यहाँ हाम्रो एरेन्जर भाइहरूले।
बन्यो के बन्यो यो त म थाहा छैन। सायद हाम्रो श्रोतावृन्दले मन परायो भनेदेखि सायद म यो गीत राम्रो बनेछ भनेर सोच्छु। यदि अब मन नपरे पनि मन परेको जस्तो पाराले तपाईँहरूले प्रोत्साहन दिनुभयो भने म त्यसमा धन्यवाद गर्न चाहन्छु।
जिल्ला उद्योग केन्द्र दार्जिलिङले च्यागा पानीघट्टा ग्राम पञ्चायतका 27 जना अनुसूचित जाति अनि जनजाति वर्गका महिला अनि पुरुषहरूलाई सहभागी गराई 20 दिनको फुड प्रोसेसिङ प्रशिक्षण शिविरको समापन आइतबार भएको छ।
शरण थापाले सञ्चालन गरेको समापन कार्यक्रममा जिल्ला उद्योग केन्द्रका general manager LT Bhutia, Bunkulung honey and agro industrial cooperative सोसाइटीका उपाध्यक्ष एनबी लिम्बू, मिरिक नारी सेवा समितिका सचिव श्रीमती मिना सुब्बा, भर्नज्योति सोसाइटीका चेयरम्यान सन्दीप कुमार आदि उपस्थित थिए। 20 दिनको प्रशिक्षणमा आफूहरूले सिकेका कुराहरूबारे जानकारी गराउँदै श्रीमती विष्णु लामाले 20 दिनको अवधिमा जाम, जेली, अचार आदि बनाउन सिकेको जो अति नै राम्रो लागेको बताइन्। तिनले प्रशिक्षणको चाँजो मिलाइदिएकोमा विभागप्रति आभार प्रकट गर्दै आफूहरूले सिकेका कुराहरूलाई पेसाका रूपमा अपनाउने प्रतिबद्धता जाहेर गरिन्।
सेवा गर्ने हातहरू धेरै महान हुन्छ भन्ने उक्तिलाई अगाडि राख्दै दक्षिण भारतको कर्नाटक राज्यको बेङ्गलोर जिल्लामा रहेका नेप इन्डिया फाउन्डेसनले बिमारीको निम्ति सहयोगको अपिल गरेका छन्।
विशेष मङ्पू निवासी पूर्णिमा भुजेल क्यान्सर रोगले ग्रसित भई वर्तमान समयमा दक्षिण भारतको बेङ्गलोर जिल्लाको किटवाई अस्पतालमा उपचाराधीन अवस्थामा रहेकी छिन्। उनलाई क्यान्सर रोगले लगभग एक वर्षदेखि ग्रसित पारिरहेकी छिन्। डाक्टर अनुसार उनको उपचारको निम्ति अझ धेरै समय लाग्ने भएका छन्। पहिले आफ्नोमा भएको रुपियाँले मणिपाल अस्पतालमा उपचार गराउँदै आएका थिए भने वर्तमान समयमा उनी बेङ्गलोरको किटवाई अस्पतालमा भर्ना भएकी छिन्। मध्यमवर्गीय परिवारमा रहेका पूर्णिमाले आफ्नोमा जे जति भएका रुपियाँहरूले उपचार गरिरहेका छन् भने अहिले घरि उनको उपचार गराउन धेरै कठिन भइरहेका छन्। यसैले नेप इन्डिया फाउन्डेसनको अध्यक्ष राहुल राईले सबै सबै सहयोगी हातहरूलाई क्यान्सर रोगले ग्रसित पूर्णिमा भुजेलको निम्ति यथाशक्ति सहयोग गरिदिने अपिल गरेका छन्।
पूर्णिमा भुजेल, मङ्पू निवासी, दार्जिलिङ। म यहाँ किदवाई हस्पिटलमा आएको 9 महिना भयो। डक्टरहरूले भन्नुहुँदैछ अझै लामै प्रोसेस, मेरो ट्रिटमेन्ट अझै लामै चल्छ भनेर भन्नुहुँदैछ। तपाईँहरूबाट अब मैले केही सहयोग पाउने आशा गरेर पाउँछु भनेर मैले आशा गरेको छु। यति भन्दै तपाईँहरूको पूर्णिमा भुजेल बिन्ती टक्राउँदैछु।
फेरि पनि आज तपाईँहरूको समक्षमा एउटा सानोबडे बिन्ती लिएर, पुकारा लिएर आइरहेको छु। हाम्रो मङ्पू निवासी हाम्रो पूर्णिमा भुजेल, जो यहाँनिर किडवेमा क्यान्सरको उहाँ पेसेन्ट हुनुहुन्छ। उहाँले किडवेबाट ट्रिटमेन्ट लिइरहेको छ, 9 महिनादेखि ट्रिटमेन्ट लिइरहेको छ। अहिले एकदमै अवस्था उहाँको फाइनेन्सियल अवस्था एकदमै गाह्रो छ। त्यसै कारणले सबैलाई दुई हात जोडी फेरि पनि बिन्ती।
25 अगस्तदेखि आरम्भ भएको स्वर्गीय कोदाईराम जसवाल विनर औ स्वर्गीय बानर सिल्लाल अग्रवाल रनर ट्रफी मेमोरियल फुटबल टुर्नामेन्टको अन्तिम फाइनल खेल आज औपचारिक कार्यक्रमको साथ सम्पन्न भयो।
यस अवसरमा आज मुख्य अतिथिको रूपमा राजा भात चियाबारीको मुख्य प्रबन्धन सुनिल अग्रवाल लगायत विशिष्ट अतिथिहरूमा कालचिनी समाजसेवी पासाङ लामा, अब्दुल जलिल खान, कालचिनी थाना प्रभारी, गारोपाडा ग्राम पञ्चायत प्रधान बिन्द्या लामा एवं अन्य अन्यको उपस्थिति रहेको थियो। 16वटा फुटबल टिमहरूको रोचक खेल खेल्दै आइरहेको बीच आज फाइनल खेल सम्पन्न भएको थियो भने उक्त प्रतियोगितामा सहयोगिता पुर्याउने सम्पूर्ण तबकाहरूलाई राजा भात स्पोर्टिङ क्लबको सचिव किरण लामाले धन्यवाद टक्राएका छन्। शान्तिपूर्ण ढंगमा खेलको समापन गर्न सहयोग प्रदान गर्ने दर्शकहरूलाई पनि क्लबको पक्षबाट आभार व्यक्त गरेका छन्। आजको अन्तिम फाइनल खेल कठलगुडी भाइ भाइ संघ र आसाम कोक्राझारको चाँद ओ बिल्ली क्लबमाझ सम्पन्न भएको थियो।
क्लबमा यो खेला जो अर्गनाइज गर्दैछ राजाभात स्पोर्टिङ क्लबले, यसमा डोनेट जो गरेको छ, डोनेटमा विनिङ जो दिँदैछ त्यसमा कुदाइराम जयसवाल र रनर जो छ त्यसमा के भन्छ बनारसी लाल अग्रवाल रनर्स ट्रफी। र यसमा भाग लिने हाम्रो 16वटा टिम थियो र आज चाहिँ हाम्रो ग्रान्ड फिनाले गेम हुनु गइरहेको छ। र यो गेममा अब जति टिमले पनि पार्टिसिपेट गरेको थियो सबैलाई नै हाम्रो राजाभात स्पोर्टिङ क्लबको थ्रुबाट उहाँहरूलाई हामी हार्दिक दिन्छौँ।
हवस् त दर्शकबिन, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईँको टेलिभिजन मार्फत। धन्यवाद।